सञ्चालन गरेर दुई शब्द बोल्न दिनुभएकोमा यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामी भर्खरै मात्र जनप्रतिनिधिमा निर्वाचित भएर भर्खर मात्रै पद ग्रहण गरिरहेको बेला राखिएको यो कार्यक्रममा आज हामीले यहाँहरूसँग सहकार्य गर्ने कुरामा अघि नै भनिसक्नुभयो, बीपी सरले भन्नुभयो, जगत सरले भनिसक्नुभयो, नगर प्रमुख हामीसँग धेरै वर्षसम्म प्याप्सनसँग आबद्ध भएर काम गरिसक्नु भएको छ। यहाँहरूले गर्ने हामीसँग गर्ने सहकार्यलाई हामी जोडतोडका साथ यहाँहरूसँग बसेर काम गर्ने खालको वातावरण बनाउने कुरामा पक्कै पनि सहयोग गरिदिनुहुन्छ होला भनेर आशा व्यक्त गर्नुभएको छ। वास्तवमा जनप्रतिनिधिहरूले विद्यालय भनेको एउटा यस्तो संस्था हो जहाँबाट हरेक चिज उत्पादन गर्न सक्नुहुन्छ, जहाँबाट चाहिँ देशका कर्णधारहरू उत्पादन हुने ठाउँ विद्यालय, त्यो पनि निजी विद्यालय। निजी विद्यालयहरूले आज मैले देख्दै गर्दा हिजो मैले लाइभ देखेको, अब निजी विद्यालयहरूसँग म धेरै त्यत्रो नजिक नभए पनि मेरो घरै छेउमा भएको एउटा बाल जगत बोर्डिङ स्कुल जो बीपी सरले सञ्चालन गर्नुहुन्छ, 30 वर्ष अगाडि 35 वर्ष अगाडि 8जना विद्यार्थीहरूबाट सुरु गर्नुभएको स्कुल आज हजारौँ विद्यार्थी, हजारौँको सङ्ख्यामा विद्यार्थी उत्पादन भएर त्यहाँबाट गएका दक्ष जनशक्तिले देश विदेशमा विभिन्न कामहरू गरिरहेका छन्। देश विदेशमा हाम्रै बालबच्चाहरू विभिन्न ठाउँमा जाँदा हामीले भेटिरहेको अवस्थामा अफिस कार्यालय विभिन्न ठाउँमा भेटिरहेका छौँ। त्यसैले यहाँहरूले जुन एउटा योगदान दिनुभएको छ सामाजिक रूपमा शिक्षामा एउटा जुन निजी क्षेत्रबाट दिनुभएको योगदान छ यो एकदम सराहनीय छ। र हामी नयाँ जननिर्वाचित जनप्रतिनिधिहरू हामी त्यति अहिले वडाका साथीहरू त त्यति अब योसँग त्यत्रो नजिक भएर काम गर्ने मौका पाएका छैनौँ, भर्खर 8-10 दिन मात्रै हुँदैछ काम गर्न थालेको। त्यसो भएकोले यहाँहरूसँग सहकार्य गरेर एउटा खालको वातावरण बनाएर शैक्षिक क्षेत्रलाई कसरी अगाडि लिएर जाने, शैक्षिक क्षेत्र भनेको एकदम महत्त्वपूर्ण संस्था हो जसलाई चाहिँ हामीले महत्त्वका साथ सँगै बसेर काम गर्नुपर्छ भन्ने मान्यताका साथ हामी पनि लाग्छौँ भन्ने प्रतिबद्धता यहाँहरूसँग व्यक्त गर्न चाहन्छु।
हामीलाई यसमा खुसी पनि लागेको छ, थप हामीलाई जिम्मेवारी बोध पनि भएको छ। म त दोस्रो पटक निर्वाचित जनप्रतिनिधि भएको हिसाबले पनि हामीलाई हिजो पनि बधाई शुभकामना कार्यक्रम दिइरहँदा हामीले थप जिम्मेवारी र बोधको हामीलाई जबसम्म हुँदैन, जबसम्म हामीले जिम्मेवारी बोध गर्दैन तबसम्म यो बेलबारीको समृद्धिको लागि हाम्रो त अभियान हुन सक्दैन। त्यस कारणले गर्दा यो शुभकामना र बधाई कार्यक्रमहरू राख्नु पनि जरुरी छ। र वास्तविक अहिले धेरै कुरा अघि पनि भन्नुभयो, यो प्याप्सन र बेलबारी नगरपालिका बिच योभन्दा अगाडि पनि सहकार्य भएकै थियो र सहकार्यहरू जुन रूपमा अगाडि बढेका थिए त्यसलाई निरन्तरता दिँदै थप हामीले अब 5 वर्षमा बेलबारीको शिक्षा क्षेत्रलाई कस्तो बनाउने, यहाँहरूले निजी क्षेत्र मात्र होइन यो समग्र शिक्षा क्षेत्रलाई हामीले कस्तो खालको नीति ल्याउनु जरुरी छ। हामीले हिजो पनि शिक्षा ऐन बनाउँदाखेरि धेरै त्यसमा समस्या आए, वादविवाद आए, अन्तिममा हामीले त्यसलाई जे भए पनि एउटा ऐनको रूपमा लिएर अहिले शिक्षा क्षेत्रलाई हामीले अगाडि बढाइरहेको छौँ। त्यसमा पनि यहाँहरूले हाम्रो नजिकै अहिले बजेट निर्माणको काम अब सुरु हुन गइरहेको छ। त्यसमा यहाँहरूले आफ्नो धारणा, सिङ्गो प्याप्सनको धारणा, बेलबारीको धारणा के छ यहाँहरूले बनाएर यहाँले राख्नुभयो भने स्वयं अहिले नगर प्रमुख उपप्रमुख यहाँ हुनुहुन्छ, यहाँहरूले पनि कुरा उहाँहरूले राख्नुहुनेछ। यहाँहरूलाई भोलिको अवस्थामा यो अझ सहकार्य बेलबारी नगरपालिका र यो प्याप्सन बिचको सहकार्य मात्र होइन, शिक्षा क्षेत्रमा समग्र बेलबारीमा कसरी अगाडि बढाउन जाने त्यसको विषयमा नि यहाँहरूले खाका अगाडि बढाएर ल्याउनु भयो भने हामी कार्यपालिकाको सदस्य हिसाबले त्यसमा भोलि समग्र बेलबारीको विकासको लागि, शिक्षा क्षेत्रको विकासको लागि मात्र नभएर अन्य यो बेलबारी समृद्धि र विकास गर्ने कुरामा यहाँहरूको अमूल्य सहयोग र शुभेच्छा व्यक्त गर्दै यहाँहरूलाई यो कार्यक्रम राखेर आफ्नो भनाइ दिने जुन मौका दिनुभयो यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
जनशक्तिको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्न सक्यौँ भने त्यो दक्ष जनशक्तिको माध्यमबाट समृद्ध नेपाल र सुखी नेपालीको अभिलाषा पूर्ण हुन्छ। तसर्थ नेपाल सरकारले अथवा स्थानीय सरकारले समेत शिक्षामा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। शिक्षालाई फर्स्ट लिस्टमा राखेर लगानी पनि बढाउनुपर्छ र शैक्षिक उन्नयनका कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ। तर यसरी ल्याउने सन्दर्भमा सामुदायिक विद्यालय मात्र फोकस गरेर निजी विद्यालयलाई उपेक्षा गरेर अगाडि बढेको सन्दर्भमा यो नारा पूर्ण हुन सक्दैन। किनभने भर्खरै हाम्रो जिल्ला सचिवज्यूले तथ्याङ्क पनि यहाँ सार्वजनिक गरिसक्नु भएको छ। त्यो तथ्याङ्क अनुसार झन्डै झन्डै 30% विद्यार्थीहरू अहिले निजी क्षेत्रमा अध्ययनरत छन् र त्यो निजी क्षेत्रमा अध्ययन गरेर सामुदायिक विद्यालयका विद्यार्थीभन्दा अब्बल दर्जाका विद्यार्थी साबित भइसकेको छ। यो सबैले विद्वत वर्गहरूले स्वीकारिसकेको छ र हामीले दिएको शिक्षा भनेको गुणस्तरीय शिक्षा छ भन्ने कुरा कसैले नकार्न सकिरहेको छैन। तसर्थ यो 30%लाई उपेक्षा गरेर जाने कोसिस गरियो भने समृद्ध नेपालको अभिलाषा पक्कै पनि पूर्ण हुने छैन। नेपाल सरकारको 3 खम्बे अर्थनीति अनुसार निजी, सरकारी र सहकारीको 3 खम्बे अर्थनीतिलाई साक्षात्कार गर्दै आत्मसात गर्दै अगाडि बढ्ने हो भने निजी क्षेत्रलाई पनि सरकारी क्षेत्रले उत्तिकै प्रायोरिटी बेसमा राखेर अगाडि बढ्यो भने पक्कै पनि अघि उल्लेख गरेको नारा सार्थक हुन सक्छ। 2, 4, 6 वर्ष समय लाग्न सक्छ, तर हाम्रो अन्तिम स्ट्राटेजिक प्लान भनेको के हो भने समृद्ध नेपाल, सुखी नेपाली। त्यसको लागि हामी तलैबाट पालिकाबाटै शिक्षाको उन्नयनको निम्ति, शिक्षाको विकासको निम्ति, चाहे त्यो निजी होस् चाहे सामुदायिक होस्, यिनलाई भेदभाव नगरिकन हामी अगाडि बढ्यौँ भने पक्कै पनि त्यो सफल हुन सक्छ।
व्यक्त गरिदिनु होला। त्यस्तै गरी आजका अतिथि बेलबारी नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री मणि पुलामी मगरज्यूलाई पनि मायाको चिन्ह वितरण गरिदिन आजका गरिदिन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बेलबारी नगर प्यासनका सल्लाहकार ताली अलि हराए जस्तो छ। अब कार्यक्रम सकिन लागेको जानकारी पनि गराउँछु। त्यसै गरी पत्रकार कोशी।
अहिले जो जो हामी यहाँ तपाईँहरूले जिम्मेवारी सुम्पिएर विजयी भएर आएका छौँ, यो जितिसकेपछि के लाग्दो रहेछ भने भोट जति सबैले मलाई दिए जस्तै लाग्दो रहेछ। त्यसैले अवश्य पनि यहाँहरू सबैको भूमिकाले आज हामी 57 जना र थप पछि 3 जना समेत गरेर 60 जना बेलबारी नगरपालिकामा यहाँहरूको सेवा गर्ने उद्देश्यका साथ सबै मिलेर बेलबारीलाई बनाउने उद्देश्यका साथ हामी 5 वर्षका निम्ति तपाईँहरूबाट अनुमोदित भएका छौँ। सरकारी कामबाट मात्रै स्थानीय सरकारले होस्, प्रदेश सरकारले होस् वा सङ्घीय सरकारले होस्, स्थानीय सरकार अथवा जुनसुकै सरकारले मात्रै सबै कुरा पुरा गर्छ भन्ने यो असम्भव कुरा हो। त्यसैले निजी क्षेत्रको विकास आफ्नो ठाउँको विकासको निम्ति एउटा महत्त्वपूर्ण पाटो हो। यहाँ मैले बेलबारीमा नगरपालिकामा गइसकेपछि लिएको डाटा अनुसार अहिले 12 क्लाससम्म पढ्ने नानीहरूको सङ्ख्या हामीसँग 19,723 छ बेलबारी नगरपालिकामा।
त्यसमध्ये 8,551 जना विद्यार्थी निजी क्षेत्रमा, अर्थात् 43% भन्दा बेसी हाम्रा निजी क्षेत्रका नानीहरू तपाईँहरूको जिम्मामा छ, तपाईँहरूको काखमा छ। त्यो 43% नानीहरूको भविष्य बनाउने जिम्मा तपाईँहरूसँग छ। 11,172 विद्यार्थी सामुदायिक विद्यालयमा अध्ययनरत छन्। जति ठुलो सहर त्यति निजी क्षेत्रका विद्यार्थीहरूको सङ्ख्या बढी छ। मैले यो देशव्यापी रूपमा लिएको छु, जहाँ जुन सहरमा जाँदा पनि लिएको छु। ग्रामीण क्षेत्रका नानीहरू सामुदायिक विद्यालयमा धेरै रहेको छ। समग्रमा देशभरिको हेर्ने हो भने 25% विद्यार्थीहरू निजीसँग छ, तर हाम्रो बेलबारी नगरको हकमा तपाईँहरूको जिम्मामा 43%, 43.35% विद्यार्थी तपाईँहरूको जिम्मामा छ। त्यसैले यो सानो जिम्मेवारी होइन, चान्चुने जिम्मेवारी होइन। यसलाई गम्भीरताका साथ तपाईँहरूले नानीहरूको भविष्यलाई उज्जवल बनाउनु भनेको भोलिको बेलबारीको भविष्यलाई उज्जवल बनाउनु हो। मैले नगरपालिकाको प्रमुखको जिम्मेवारी लिइसकेपछि दुई चारवटा विद्यालयहरू हेरिसकेँ। अहिले पानी पर्दा बस्न सक्ने अवस्था छैन क्लासरुम। अलिकति हावा आयो भने सबै पानी भित्र पस्ने विद्यालयहरू धेरै छन्। म वडाध्यक्षज्यूहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरूले आफ्नो वडाको विद्यालयहरूको निरीक्षण गर्नुहोस्। मैले योभन्दा अगाडि पनि सोधेको थिएँ, हाम्रो हेड सरहरूलाई सोधेको थिएँ, तपाईँहरूको विद्यालयमा 5 वर्षमा हाम्रा जनप्रतिनिधिहरू कतिपटक आउनुभयो र तपाईँहरूको समस्या कतिपटक लिनुभयो। एउटा विद्यालयका हेड सरले मलाई भन्नुभयो, हाम्रो त योभन्दा अगाडिको नगरपालिकाले सबै भवनदेखि लिएर सबै कुरा कम्प्लिट छ, चाहिने जति छ भन्ने रिपोर्ट पठाएको मैले पाएँ भन्ने हुनुहुन्थ्यो। तर मैले विद्यालय एउटा क्लासमा दुईटा क्लासरुम चलाइरहेको विद्यालयहरू छ, जहाँ विद्यार्थी कम पनि छैनन्। 65 जना विद्यार्थीहरू एउटा क्लासरुममा राखेको छ, 85 जना विद्यार्थीहरू एउटा क्लासरुममा राखेको छ, दुईटा क्लासलाई एकै ठाउँ पढाइएको अवस्था पनि छ। यस अवस्थाबाट हामीले गुणस्तर कसरी उठाउन सक्छौँ? सामुदायिक क्षेत्रमा सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। हामीसँग निजीमा पनि होला, तर निजीमा म के विश्वास गर्छु भने तपाईँहरू बढी रेखदेख गर्नुहुन्छ, आफ्नो नानीहरूलाई अवश्य बढी रेखदेख गर्नुहुन्छ। 25 वर्ष प्रिन्सिपल भएँ, 37 वर्ष म मास्टर भएँ, त्यो सबै सामुदायिक र निजी क्षेत्रको सबै पीडा मलाई थाहा छ र सम्पूर्ण नानीहरूको भविष्य हाम्रो हातमा छ भन्ने कुरा तपाईँहरूले अवश्य बुझ्नुभएको छ। र एउटा पाटोमा म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, बेलबारीलाई बनाउने हो भने मैले ऊ त्यहाँ परतिर गएर किस्ती खोलामा तपाईँहरू बिहानै गएर एकजना कोही बस्नुहोस्, इटहरीदेखि सुन्दर हरैताभित्रका कतिवटा कलेज र स्कुलका बसहरू बेलबारी छिर्छन्, खाली छिर्छन् बिहान बिहानै, अनि यहाँबाट विद्यार्थी लिएर जान्छन्। तर हाम्रो बेलबारीको बस खाली लिएर उताबाट भरेर किन आउँदैन? यो प्रश्न गम्भीर छ, यसतर्फ ध्यान दिन म तपाईँहरूलाई आग्रह गर्दछु। जहाँ 65वटा हाम्रा शैक्षिक संस्थाहरू छ, एउटा कलेज पनि छ, 65 भित्र एउटा प्राविधिक विद्यालय पनि छ। प्राविधिक विद्यालय तल, धेरै तल छ। मैले भर्खर इन्डाइरेक्ट रूपमा रिपोर्ट लिएको थिएँ। म तपाईँहरूको विद्यालयको डाइरेक्ट इन्डाइरेक्ट रिपोर्ट लिइरहेको छु। त्यो विद्यालयको रिपोर्ट लिँदाखेरि 48 जनाको कोटा हो त्यो प्राविधिक शिक्षामा, जहाँ 12 क्लाससम्म इलेक्ट्रिकल प्राविधिक विषय पढाइ हुन्छ, त्यहाँ अहिले 30 जना विद्यार्थीहरू मात्रै भर्ना भएका छन्। जबकि अन्य क्षेत्रमा प्राविधिक विद्यालयहरूमा त्यो 48 जनाको निम्ति 200-300 विद्यार्थी इन्ट्रान्स इक्जाममा भिड लाग्छन्। यहाँ किन त्यस्तो भइरहेको छ? हामीले गम्भीरताका साथ सोच्नुपर्ने। हामीसँग एउटा +2 साइन्स कलेज थियो, त्यो पनि बन्द भयो। अब निजी क्षेत्रका साथीहरूले पनि त्यो चलाउने हिम्मत गर्नुभएको छैन।
कम्तीमा तपाईहरूले यो 2 वर्षभित्रमा सबै मिलेर भए पनि +2 एउटा साइन्स चलाउने हिम्मत गरिदिनुहोस्। हुन्छ, अहिले केही अप्ठ्याराहरू छन्। सिटिभिटी र शिक्षा विभागको दुईटा प्राविधिक कोर्स अलग अलग भएकोले त्यसलाई एउटा बनाउने कोसिस भइरहेको छ। त्यहाँ समस्या छ। निजीलाई सम्बन्धन दिने कुरामा पनि समस्या छ। यदि त्यसरी बाटो खुल्यो भने प्राविधिक शिक्षा पनि आवश्यकता छ। हामीले यो गफ गर्ने शिक्षा मात्रै दिएर हाम्रो नानीहरूको भविष्य हुँदैन। मैले धेरैचोटि तपाईँहरूको बिचमा भनेको छु, म आजभन्दा 7-8 वर्ष अगाडि बेङ्गलोर गएको थिएँ मेरो छोराहरूलाई लिएर। त्यो बेङ्गलोरमा 10,000 विद्यार्थीहरू इन्जिनियर पढ्न नेपालबाट मात्रै जान्छन्, जहाँ हाम्रो देशमा अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ जम्मा जम्मी इन्जिनियरिङ पढाइ हुने सरकारी स्तरमा टियुले पढाउने कुरा, अरू निजी अहिले त्यस पछाडि खोलेका युनिभर्सिटीहरूको आफ्नै कलेज राम्ररी व्यवस्थापन गर्न सकिरहेको छैन। प्रदेश नम्बर 1 मा एउटा छ, पोखरामा एउटा छ, काठमाडौँमा दुईटा छ। त्योभन्दा अगाडि इन्जिनियरिङ पढाउने धेरै कुराहरू छैन। यसरी प्राविधिक शिक्षामा पछाडि पारिएको छ। अनि क्वालिटी एजुकेसनको हिसाबले, शिक्षाको गुणस्तरको हिसाबले हाम्रा सामुदायिक विद्यालयहरूमा पर्याप्त कैयौँ स्कुलहरू छन्, अहिलेसम्म एउटा पनि मावि दरबन्दी छैन। यहाँ कबिरदेखि लिएर तल जनता माविसम्म हेर्ने हो भने काहीँ पनि पर्याप्त र कुनै कुनैमा त एउटा पनि दरबन्दी छैन। धेरैचोटि एसएलसी दिइसक्यो, मावि दरबन्दी छैन। तपाईँहरूको साथमा यहाँ शिक्षकको डाटा पनि छ। जम्मा हामीसँग 31वटा सामुदायिक विद्यालय छ, 34वटा निजी विद्यालय छ। 325 जना शिक्षकहरू 31वटा विद्यालयमा छन्। 34मा 916 जना तपाईँहरूको मातहतमा तपाईँहरूले रोजगार दिएर राख्नु भएको छ। कम्तीमा स्थानीय क्षेत्रमा 916 जनालाई रोजगार दिनुभएको छ। त्यही 31वटा तीनटा विद्यालयको सङ्ख्याको हिसाबले फरक छ। हामीले रोजगार दिएका छौँ, हामीले क्वालिटी एजुकेसन दिएका छौँ, तर यही क्वालिटी इनफ छैन भन्ने मेरो बेलबारीका निजी विद्यालयका साथीहरूलाई अनुरोध हो, यसतर्फ ध्यान दिऊ। हामी क्वेसन सिलेक्सनमा र विद्यार्थीलाई परीक्षा लिने विधिमा केही सच्याउनुपर्छ हामीले। त्यसो भएको खण्डमा हाम्रो क्वालिटी बढ्छ। हरेक शिक्षक साथीहरूको चित्त बुझाउनुपर्छ। 916 जना, चाहे पिवन होस्, चाहे ड्राइभर होस्, चाहे शिक्षक होस्, उहाँहरूको चित्त बुझाएपछि उहाँहरूले आफ्नो नानीलाई भन्दा, आफूले जन्म दिएको छोराछोरीलाई भन्दा बढी प्यारपूर्वक पढाउने, माया गर्ने जिम्मा हाम्रोमा हुन्छ। हामी त्यो अवस्थाले जब निजी विद्यालय अगाडि बढ्छौँ, त्यसैले अहिले बच्या हो। तपाईँहरूसँग यसरी मलाई के लाग्छ भने सबै निजी विद्यालय चलाउने साथीहरूले पर्याप्त सम्पत्ति कमाउनु भएको छ भन्ने मलाई लाग्दैन। तर तपाईँहरूले समाजको एउटा बेरोजगारी, शिक्षित बेरोजगारीहरूको सङ्ख्यालाई राम्रो रोजगार दिनुभएको छ। अनि 43% नानीहरू तपाईँहरूको साथमा छ। अब आफू कसरी टिक्ने, विद्यालयलाई कसरी टिकाउने र गुणस्तर कसरी कायम गर्ने। धेरै साथीहरूसँग पर्याप्त विद्यार्थी छैन। मेरो नजरमा तपाईँहरूसँग सबै विद्यार्थी, जोसँग 500-600 विद्यार्थी भएर मावि चलाइराख्नु परेको छ, यसलाई म पर्याप्त विद्यार्थी सङ्ख्या मान्दिनँ। यो अपर्याप्त हो। तपाईँहरूले सोच्नुपर्छ। मैले धेरै ठाउँमा पहिला म प्याप्सनको हुँदाखेरि पनि आफूसँग भएका विद्यार्थीहरू बाहेक अरू साथीहरूलाई पनि के भनेको थिएँ भने विभिन्न ठाउँमा एकीकृत रूपमा एउटा आठसम्म चलाउने चलाउनुहोस्, तपाईँहरूको आफ्नो आफ्नो ठाउँमा चलाउनुहोस्, तर एकीकृत रूपमा 9, 10, 11, 12 राम्रो एजुकेसन कसरी दिन सकिन्छ सबै मिलेर चलाउनुहोस्। हुँदैन भन्ने विश्वास पलाउन सकेको छैन। त्यसरी तपाईँहरूलाई विश्वास चलाउनु, त्यसो गर्दा 9, 10, 11, 12मा राम्रो विद्यार्थी चलाउन सक्नुहुन्छ। 15-20 जना, 15-20 जना 11, 12 विद्यार्थी लिएर समस्या हुन्छ, सबैलाई समस्या हुन्छ।
9-10 क्लासमा कम्तीदेखि एउटा क्लासमा 40 जना विद्यार्थीहरूको दरले पढाउनुहोस्, दुई चारवटा सेक्सन पढाउनुहोस्, त्यस हिसाबले चलाउनु भने क्वालिटी दिन सक्नुहुन्छ। सामुदायिक विद्यालयहरूमा विद्यालय छैन, क्वालिटी छैन। विद्यालय नभएर, विद्यार्थी नभएर पनि क्वालिटी हुँदैन, विद्यार्थी धेर भएर पनि क्वालिटी हुँदैन। उचित सङ्ख्या, जुन सङ्ख्यामा पढाउने सरहरूको जाँगर हुन्छ अनि विद्यालय सञ्चालन गर्नेहरूको निम्ति त्यो सञ्चालन खर्च पनि सजिलो रूपमा उठ्छ, टाउको दुखाउनु पर्दैन। कोभिडले थन्थैलो भएको हाम्रो निजी क्षेत्रका सबै पेसा व्यवसायहरूको पीडा तपाईँहरूले पनि भोगिराख्नु भएको छ। त्यस मानेमा अझै पनि मलाई त्यस्तो बिग्रिएको छ जस्तो लाग्दैन। माथिल्लो कक्षाहरू अनि विज्ञान विषय जस्तो विज्ञान र प्रविधिको विषयहरू सञ्चालन गर्ने सवालमा साथीहरू एकजुट हुनुपर्छ।
धन्यवाद आजका प्रमुख अतिथि। र अब कार्यक्रम हामी अन्तिममा आइसकेका छौँ। आजको यस हार्दिक बधाई तथा शुभकामना कार्यक्रम रहेको थियो बेलबारी नगर प्याप्सनले गरेको यस।
भर्खरै निर्वाचित हुनुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरूमा म पुनः एकपटक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले निमन्त्रणा गरेका यी अहिले कामको अति व्यस्तता छ। एकजना वडाध्यक्षज्यूले नागरिकता लिनको लागि विराटनगर जानु पर्यो, अत्यन्त समस्या भयो भनेर मसँग बिदा मागेर गइसक्नु भएको छ। बिचमा अघि पनि मैले भनेको छु, अत्यन्त व्यस्त कार्य छ यति बेला जनप्रतिनिधिहरूको। त्यस्तो महत्त्वपूर्ण समयलाई यहाँहरूले चाहिँ हामीलाई प्रदान गर्नुभएको छ, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। त्यसको लागि पुनः एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु।